अहिले मेयरलाई देखेकै छैन त्यहाँ। ल अहिले चाहिँ अब यहाँ मेयरहरूका साम्पाङ माथि यो पिल्लरमा चढिसक्नु भएको छ।
रुडु मात्रै होला दाइ। दर्शक महानुभावहरू, यति बेला मेयर साहब माथि चढिसक्नु भएको छ पिलरमाथि नै र सबैजनालाई चाहिँ मुनिबाट हट्नलाई उहाँले भनिसक्नु भएको छ भने अब यहाँ माथिबाट चाहिँ तानेर चाहिँ काम गर्नुपर्ने हुन्छ र यसरी उहाँ प्रत्यक्ष रूपमा लागि परेर चाहिँ यति बेला काम गरिरहनु भएको छ। त्यहाँबाट माथि कसरी लाने?
ल यसरी अहिले यो निकै ठुलो जमात छ। यो पुललाई अब चाहिँ यो फ्रेममाथि राख्नका लागि
हेर्न आउनेहरू होस्, पहिला चाहिँ यो खोलामा नुहाउन आउने, स्विमिङ खेल्न आउनेहरूले चाहिँ एकचोटि आएर हेर्नै पर्छ क्या यो।
अब हाम्रो यो पुल बसेपछि झनै। दर्शक महानुभाव, अहिले चाहिँ यहाँ मितेरी पुल, यो पुलमाथि यो पुलको फ्रेम चाहिँ राख्ने काम भइरहेको छ। ओहो, यो खोलामा यो पानी बढेपछि चाहिँ अहिले यो पुल राख्नलाई निकै समस्या भएको छ। निकै ठुलो सङ्ख्यामा हुनुहुन्छ। ल।
त्यहाँबाट माथि कसरी लाने?
ल यसरी अहिले यो निकै ठुलो जमात छ। यो पुललाई अब चाहिँ यो फ्रेममाथि राख्नका लागि चाहिँ यहाँ यो खोलामा पानी छ, त्यही भएर पनि निकै अप्ठ्यारो भइरहेको छ, देख्न सक्नुहुन्छ। र दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यो पुल अहिले यो फ्रेम राख्ने काम भइरहेको छ भने यहाँ धेरैभन्दा धेरैले सहयोग गर्दै हुनुहुन्छ भने यहाँ हेर्न आउनेहरूको पनि भिड रहेको छ। यसरी चाहिँ अहिले यो मितेरी पुल चाहिँ अहिले यो फ्रेम चाहिँ यो राख्नको लागि चाहिँ यहाँ सबैजना लागिराख्नु भएको छ भने यतापट्टि चाहिँ यो डोरीबाट त्यसै गरी उचाल्दै हुनुहुन्छ।
एकदमै।
एकदम भारी छ, उठाउनलाई एकदम गाह्रै छ, तैपनि सबैजना उठाउने कोसिस गरिरहनु भएको छ। तपाईँहरू सबैजना उठायो उठायो, सबै एकजुट भएपछि पक्कै पनि।
यो ठाउँमा चाहिँ ल यहाँ चाहिँ राम दाइले निर्देशन दिँदै हुनुहुन्छ कता राख्ने भनेर।
तपाईँहरूको हात खुट्टा टेक्नु है,
अहिले अब फेरि यो बिचमा चाहिँ हाइट एकदमै अग्लो भएको कारणले गर्दा यहाँ चाहिँ उचाल्न नभेट्ने यसरी।
Hi, hello, how are you?
र अब यहाँ माथि चढाइसक्नु भएको, राखिसक्नु भएको छ नि, अब त्यहाँ पानी राख्न बाँकी छ, त्यसलाई कसरी अब राख्ने भन्ने विषयमा पनि यहाँ डोरीहरू बाँध्नु हुँदैछ।
ल अहिले चाहिँ यहाँ माथि चढ्नु भएको छ। अब
पक्कै पनि अब यसलाई पनि सहज तरिकाले उहाँले राख्नुहुनेछ। यो हामी सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ।
यो कसरी राखिन्छ त भनेर अहिले यहाँ प्रयास भइरहेको छ र
र हाम्रो यहाँ ज्ञानु दाई पनि माथि त चढिसक्नु भएको छ, यो माथि बसिसक्नु भएको छ डोरी बाँध्नको लागि।
दाईहरू माथि चढ्नु भएको छ। र विशेष गरी यो पुल चाहिँ डोजरहरू ल्याएर यो चढाउनु पर्ने हो भनेर कुरा पनि भएको थियो। तर यहाँ चाहिँ अब यो पार्कभित्र चाहिँ डोजर चढ्ने ठाउँ नभएको कारणले गर्दा चाहिँ यसरी सबैजना भएर चाहिँ बोकेर नै त्यहाँ राख्नुपर्ने भनिएको छ।
लगभग लगभग अब राख्नको लागि बताएको छ। हाम्रो ज्ञानु दाई नयाँ पुलबाट प्रवेश गर्नुहुँदैछ।
ल यहाँ चाहिँ सबैजना लागि पर्नु भएको छ। हेरौँ यहाँ कसरी यो चढाउनुहुन्छ, कसरी सम्भव छ भन्ने कुरा।
पनि बाँध्नु सुरु गर्नुभएको छ। अब त्यहाँबाट चाहिँ
ल ढिलो आइएको छैन दाइ, भर्खर हो।
गार्डन हानिदिएको अनि
हाम्रो रात ल यहाँ पानी खोला हामी देख्न सक्छौँ एकदमै। र हाम्रो
कसलाई? यहाँ यसरी धमाधम यो डोरी अहिले डोरीको सहायता, त्यसै गरी
गर्ने काम यत्रो दाजुभाइको बलबुत्तेले गरिराख्नु भएको छ।
शिव नाना हुनुहुन्छ।
अनि
अब यो पुल नराखिन्जेल चाहिँ जानुहुन्न तपाईँ, पर्खिराख्नु भएको छ
म यो सकिएर मात्रै यो पुल राख्ने कतिखेरसम्म दाजुभाइहरूले चाहिँ आफ्नो बल बुत्तो दिमाग लगाएर लाउनुहुन्न नि, तबसम्म म चाहिँ यहाँ त्यो खिचेर लगेर चाहिँ म देखाउनु छ क्या धरानका जनताहरूलाई, धरानकै विरोधी जनताहरूलाई विशेष गरेर।
है? यो धरानकै जनतालाई केही गरेन केही गरेन होइन जहिले
हिजोको धरान र आजको, हिजोको सर्दु अनि आजको सर्दु कति अन्तर छ त्यो चाहिँ सबैजना आएर चाहिँ चाहे विरोधी होस् चाहे चाहिँ कि यो खोला कस्तो छ भनेर होइन हेर्न नआउनेहरू होस्, पहिला चाहिँ यो खोलामा नुहाउन आउने, स्विमिङ खेल्न आउनेहरूले चाहिँ एकचोटि आएर हेर्नै पर्छ क्या यो।
हो। अब हाम्रो यो पुल बसेपछि झनै होइन
यसो त छुट्टै उयो आकर्षक हुन्छ नि यो फाल्टै।
यो फाल्टै
एउटा उठाने एउटा सानो पुल बनाएको छ नि, त्यो पुलले त यति आकर्षक छ यो होइन रक गार्डनमा भनेपछि त यो त मितेरी पुल।
हो। यो रक गार्डनको कुरा गर्नुभयो हो,
अब दुईवटा अब उताको रोज गार्डन र रक गार्डनलाई चाहिँ यहाँ जोड्ने पुल भइराखिरहेछ क्या।
र रक गार्डन
हुन त यसको इन्ट्रान्स छुट्टै छुट्टै छ होइन, अब यताको प्रवेश पुल छ यताबाट, अब यसको चाहिँ प्रवेश गेट उतातिर छ, उताको चाहिँ अब 10 रुपियाँ शुल्क लाग्छ उ छ यताबाट होइन।
हो,
तर चाहिँ के अब उताको मान्छे यता आउन पायो, यताको मान्छे उता आउन पायो होइन।
पुलले गर्दा होइन
पुलले गर्दाखेरि, यो मितेरी पुलले गर्दाखेरि म के अन्तमा के भन्न चाहन्छु भने यो जो जसले अब होइन यो मितेरी पुलको लागि एउटा सहयोग गर्नुभयो नि, ती दाताहरूलाई चाहिँ एकदमै यो एकदम राम्रो काम गर्नुभएको छ क्या।
हो, दाताहरू
र हामी यहाँ के अरे जिउँदो हुँदाखेरि त बाँच्दाखेरि त केही न केही काम चाहिँ राम्रो काम चाहिँ गरेर गऱ्यो भनेदेखि राम्रो पार तर्न सकिन्छ अरे क्या। अरू ठाउँमा भन्दा यो पुलको लागि जसले सहयोग गर्नुभएको छ नि उहाँले चाहिँ स्वर्गमा नि पार पार्ने काम गर्नुभएको छ।
ओहो, यो
विशेष गरेर चाहिँ म यो मितेरी पुललाई सहयोग गर्ने दातालाई धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद। ल, धन्यवाद शिव नानालाई पनि।
धन्यवाद दिन चाहन्छु।
यहाँ उहाँ चाहिँ रमाइलो गर्न छोडिकन होइन, यति धेरै अब
हजुर, रमाइलो त म अहिले फिलहाल गर्दिनँ नै, मेरो काका दुखी भएको कारणले गर्दाखेरि अब हेर्न सकिन्छ, अब होइन भिडियो गर्न सकिन्छ होइन छोडेर होइन त यतातिर त के चाहिँ रहेछ भने यसो हेर्दा त यतातिर यसो यो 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 जुन मितेरी पुल त माथि रुखको छेउमा थियो हेर्नुहोस्, त्यहाँदेखि त क्रेनले गर्ने काम हो नि त होइन।
हो, र पनि त्यहाँ हेर्न त सकिन्थ्यो होइन, तर पनि त्यसलाई छोडेर हो त्यहाँबाट हो
तर क्रेनले को थियो नि त्यसको बल जति थियो नि त्यति बल बुद्धि विवेक लगाएर त्यहाँ दाजुभाइहरूले त्यसलाई चाहिँ यत्रो रडलाई चाहिँ यस्तो बनेको पुललाई चाहिँ यहाँसम्म ल्याउनु भनेको त सानोतिनो कुरा होइन नि होइन।
हो।
हेर्नु त यहाँनिर अब यति बुद्धि लगाइराख्नु भएको छ, आफ्नो बलको त त्यतिकै खर्च गरि नै राख्नु भएको छ।
यसो
बल भन्दा नि यहाँ चाहिँ बुद्धिको आवश्यक देख्छु क्या म चाहिँ,
यो एकजुट भयो भने चाहिँ असम्भव केही छैन रहेछ है।
केही पनि छैन। हामीले जस्तो यो ढुङ्गा फोऱ्यो भनेदेखि सायद यो भित्र हिराहरू पनि भेटिन सक्छ क्या।
ओहो
तर त के अब चट्टान एकजुट भयो अनि मन मिल्यो भनेदेखि असम्भव केही पनि छैन भन्ने कुरो चाहिँ मेयर हर्क साम्पाङको जुन परिकल्पनाबाट बन्दै गरेको निर्माणहरू छ नि, ती कुराहरूबाट चाहिँ हामीले बुझ्न सकिन्छ।
हो, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ शिव नाना पनि यहाँ काम हेर्दै हुनुहुन्छ। यो पुल नराखी नबसे चाहिँ कहीँ पनि जान्न, यो पुल चाहिँ यहाँ माथि चढाएको देखाउनु पर्ने भन्नुभएको छ र यसरी काम भइरहेको छ। यो चाहिँ डोजरले मेसिनले गर्नुपर्ने काम हो, तर यहाँ चाहिँ अहिले आफै लागेर दाजुभाइहरूले चाहिँ यसरी गरिराख्नु भएको छ। दर्शक महानुभाव, अब हेरौँ। ओहो ल, ओहो। र विशेष गरी दाताहरूले पनि धेरै यो मितेरी पुलमा चाहिँ सहयोग प्लस उहाँहरूले पनि चिन्ता व्यक्त गर्नुभएको थियो। पानी पर्न थाल्यो, छिटोभन्दा छिटो यो काम सके हुन्थ्यो भनेर भन्नु भएको थियो। र दर्शक महानुभाव, अहिले चाहिँ यहाँ रामदाई देख्न सक्नुहुन्छ, यो खाम्बा बोकेर जाँदै हुनुहुन्छ। यो काम चाहिँ यो पिल्लरलाई केही समय राख्नु परेकोले गर्दा चाहिँ अलिक ढिलो भएकै हो। ओहो ल, यसरी ओहो ओहो
खुसी भयो भने म त तल
हो
दाजुभाइलाई धन्यवाद
ल, अहिले चाहिँ तल पुल थामिराख्नु भएको छ, निकै डह्रो गरी भने माथि तान्दै हुनुहुन्छ। ल ओहो,
क्रेनले गर्ने काम हाम्रो सहयोगी दाजुभाइ
यहाँ अघि पनि जानकारी दिनुभयो शिव नानाले, यो ट्रेनले गर्नुपर्ने काम हो, तर अहिले यहाँ धरानको दाजुभाइले चाहिँ यसरी गरिराख्नु भएको छ। ओहो ओ ओ
आफ्नो हात
ल, अब चाहिँ यहाँ ल ल ल यता जाँदै हुनुहुन्छ।
माथि जानु सत्य भाइ, सत्य भाइ माथि गएको हुन्छ क्या। क्रेनले गर्ने काम चाहिँ हाम्रो दाजुभाइले गरिराख्नु भएको छ। माथि चाहिँ त्यहाँनिर चाहिँ अब साथी श्रमदान दाजुहरू
यो खोलाले आवाजै सुन्दैन के तल बोलेको।
तान्नुको लागि डोरीबाट तान्नुको लागि चाहिँ र अब ब्याक यता तान्नुपर्ने हुन्छ, किनभने उता अलिकति ठोकिरहेको छ। अब यो ब्याक आउँछ आउँदैन भन्ने कुरा अलिकति
ल दर्शक महानुभाव, त्यसरी दिदी बहिनी दाजुभाइ बुवा सबैले नै सहयोग गर्नुभएको छ।
फेरि पनि लाग्नु न
अहिले चाहिँ यहाँ बाँसले डिस्टर्ब गरेर बाँसै काट्ने काम भइरहेछ।
त्यहाँ एउटा कुकुर निस्क्यो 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 फेरि।
यता दाइ पनि जाँदै हुनुहुन्छ अहिले।
अब चाहिँ खोल्नु है, अब चाहिँ ल है ल, अब लगभग
ओ त्यो मान्छे अड्किने ठाउँ नै छैन,
अहिले चाहिँ 20 मिनटको 25 मिनटसम्म हुँदैछ।
अब त ठाउँै छैन, हाइट बेसी भयो अनि मुनि हाइटले गर्दाखेरि परै पर्दैन क्या त्यो। अब जति गर्ने माथिबाटै तान्ने हो, माथिबाटै तान्ने हो, अरू केही हुँदैन।
माथि जति माथिबाट हो अब त डोरी अझै लाउनु पर्छ न, चुम्रो भने त फेरि पिठो हुन्छ तल मान्छे। ला गमला पनि फुटेछ
त्यो अस्ति नै फुटेको।
हो। ए गाह्रो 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 हो तल हो। दर्शकबिन ल म्याक्स टिम, हाम्रो म्याक्स दाइले एकदम तान्नुभयो।
ओहो ल, ओहो ल
ल अब चाहिँ के होला जस्तो छ है, म्याक्स टिम गएपछि चाहिँ ल म्याक्स टिमलाई चाहिँ तान्नुभयो हाम्रो दाइलाई, अर्को दाइले।
ल ओ हो
अब यो हो नि त।
ल
र
यसरी
झुन्डिने मान्छे चाहियो हौ।
मलाई त्यही डर लागिरहेको छ। अनि यो फेरि अलाम त्यसले उचाल्नेलाई त्यो पनि भत्तै गयो भने
अलिकति यता छिराउनु, त्यसलाई अलिक यता ठेल्नु। अर्को पनि, अर्को पनि, अर्को पनि, उताको पनि। कुकुरहरू त डर आउँछ।
दाइ अलिकति मात्रै बाँकी छ अब चाहिँ।
अब धेरै छैन दर्शकबिन, अब थोरै मात्रै बाँकी छ,
निकै माथि उचालिसक्नु भएको छ, तर अब यहाँ हामीले हेरे जतिको सहज चाहिँ छैन। ओहो ल
काम सकिन्छ। र यो साइडमा पनि हुनुहुन्छ हाम्रो दाइहरू भाइहरू। र यता हाम्रो अर्को म्याक्स टिम जानुहुँदैछ।
ल अहिले फेरि यहाँ जाँदै हुनु।
ल भाइ छिटो गरेर जानु पर्यो। आहा, यसरी चाहिँ खोला पार गरेर जानुहुँदैछ उहाँ।
ल
खोला पनि एकदमै ठुलै छ नि त।
ए अर्कोले पत्रकारहरू कहाँ हो न त्यहाँ? हेर न त्यो जङ्गल।
दर्शक त्यति बेलामा चाहिँ मेयर साहब पनि आइसक्नु भएको हो। मेयर साहबहरू पनि आइसक्नु भएको छ त्यति बेला।
अलिकति छ अब।
ऊ त्यहाँ माथिबाट छ नि त।
अहिले चाहिँ
मेयर साहबहरू देखिने हो र भाइ चाहिँ उहाँले धन्यवाद दिनुभएको तरिकाले उहाँ पैदल जाँदै हुनुहुन्छ।
अब चाहिँ मेयर हर्क साम्पाङ पनि जाँदै हुनुहुन्छ।
मेयर खोलामा प्रवेश पनि भएको छ।
दाइले मेयरलाई देखेकै छैन।
यो चाहिँ मेयर साहब पनि पानी पुगिसक्नु भएको छ, हामी देख्न सक्छौँ।
राम दाइले यहाँ बाँस खोज्दै हुनुहुन्छ। बाँस त त्यति दह्रो हुँदैन होइन। ल
सबै मकिसकेको थियो बाख्रा।
हो नि, अहिले चाहिँ हट्नु भन्दै हुनुहुन्छ। राम दाइ मात्रै बसिराख्नु भएको छ फेरि। माथिबाटै हो क्या प्रयास गर्ने होइन, तलबाट होइन क्या।
माथिबाटै तान्ने हो क्या, अरू त केही चाहिँ हुँदैन क्या।
यहाँ अहिले मेयरहरूको सम्पाङ आएर चाहिँ माथिबाटै गर्नुपर्छ, तल को चाहिँ हट भन्दै हुनुहुन्छ।
भाइ चेन पुलिङ लिएको हुँदैन थियो। हुन्छ हामीले त्यही त चेन पुलिङ लिएको अघि त
अब यहाँ के अरे,
चेन पुलिङ लिएको भए पनि हुन्थ्यो क्या। अनि त्यसो गर्नु
ल अहिले चाहिँ अब यहाँ मेयरहरूका साम्पाङ माथि यो पिल्लरमा चढिसक्नु भएको छ।
रुडो मात्रै होला दाइ। दर्शक महानुभावहरू, यति बेला मेयर साहब माथि चढिसक्नु भएको छ पिलर माथि नै र सबैजनालाई चाहिँ मुनिबाट हट्नलाई उहाँले भनिसक्नु भएको छ भने अब यहाँ माथिबाट चाहिँ यसलाई तानेर चाहिँ काम गर्नुपर्ने हुन्छ र यसरी उहाँ प्रत्यक्ष रूपमा लागि परेर चाहिँ यति बेला काम गरिरहनु भएको छ।
त्यो
यहाँ चाहिँ तान्ने क्रम भइरहेको छ।
खोइ हल्लिँदैन त अनि।
दुई तिनजनाले यत्रो।